साथीहरू नमस्ते। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदम स्वागत छ है साथीहरू। हिजो बेलुका चाहिँ मेरो मम्मी 7 दिनमा बिहा भ्याएर आइसक्नुभयो। अनि यसो हेर्दै गएको त मम्मीले यो पनि ल्याउनु भएको रहेछ क्या, 7वटा घोडा भएको तस्बिर ल्याउनु भएको रहेछ। यसको रहस्य चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन। चर्चा चाहिँ एकदम सुन्छु तर के रहस्य हो भन्ने थाहा छैन। अनि यहाँ मम्मीले टाँगिसक्नुभयो, म टाङ्छु भनेको मम्मीलाई आफैले गरेको काम मात्रै चित्त बुझ्छ क्या यस्तो। अनि यहाँ मेरो छोरो चाहिँ एकदमै पढाइमा एकदम प्रगति उन्नति गर्ला जस्तो छ क्या, एकदम रफ कपीमा पनि के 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 लेखिरहेको छ क्या पढाइकै विषयमा। अनि हिजो मम्मीले अब बिहाको कोसेलीहरू सबै खायौँ ओऱ्यौँ होइन, अनि अरू अरू झोलाहरू खोलेर हेऱ्यौँ खायौँ होइन। यो दुईवटा झोला चाहिँ अनि एकदम नखोलिकन त्यत्तिकै राख्नुभएको थियो, अलिक कुना कुनामा घुसारेर। अनि मलाई चाहिँ खुल्दुली लाग्यो क्या, के के न खजानै छ जस्तो मेरो मनमा चाहिँ खुल्दुली लागेर अब खोल्नु पऱ्यो भनेको एउटामा चाहिँ चाबी लगाएको रहेछ। अनि यो चाहिँ खुल्लै रहेछ र खोलेको त यसो हेरेको त बिहामा लगाएका सबै कपडाहरू मैला भएकाहरू रहेछन् क्या। अब चाहिँ मेरो शङ्का दूर भयो क्या साथीहरू, खजाना छ भन्ने सोचेको थिएँ। अनि यो 7वटा घोडाको रहस्य चाहिँ के होला है साथीहरू, मलाई चाहिँ थाहा छैन। हजुरहरू थाहा हुनेले चाहिँ कमेन्ट गरिदिनु होला है। सबैले एकदम राम्रो सुब्बे फाब्बे भन्छन्, त्यही हो त साथीहरू, मलाई चाहिँ थाहा छैन क्या, अलिअलि सुनेको सुब्बे फाब्बे हुन्छ अरे भनेर। अनि त्यस्तै यहाँनिर उयो देवी देवताको तस्बिर, यो सबै देवताहरू मिसिनु भएको तस्बिर पनि रहेछ क्या, यो सेम दुईवटा जोडी ल्याउनु भएको रहेछ। अनि साथीहरू मलाई चाहिँ अहिले यो मौसमहरू हेर्दा चाहिँ एकदमै डर लाग्छ क्या, यस्तो मौसम धामधुम भइरहेको छ, कति दिन भइसक्यो न पानी पर्न सक्छ है। अनि कस्तो अँध्यारो मौसम भएको छ, यस्तो धामधुम भएको बेलामा त प्रायः भुइँचालोहरू गएको छ नि त पहिला पहिला, यस्तो मौसमले जनाउँदो रहेछ क्या। अनि पहिला पहिला यस्तो दिन हुँदाखेरि खालि भुइँचालो मात्रै जाने गर्थ्यो। अनि मलाई चाहिँ एकदमै डर लागिरहेछ। हेर्नु न, झलमल्ल घाम लागेर उज्यालो हुनुपर्नेमा पुरा धमिलो फोटो जस्तै भएको छ क्या यो पहाड पर्वतहरू सबै, यो मौसमै यस्तो भइरहेछ। हस् त साथीहरू, धेरै धेरै धन्यवाद, बाई बाई।